हाम्रो यो प्रेमवादीहरूले हामीले चाहिँ के गरेका छौँ भने एकदम मिडल्यान्ड युकेमा नै हामी प्रेमवादीले ठुलो हल, हाम्रो प्रेमवादी हल हामीले लिएका छौँ। यसमा चाहिँ अलिकति रेनोभेसन कार्यक्रम हुँदैछ। होइन, यो के हो त? मलाई अस्ति यस्तो फिल भयो कि मेरो 5-6 वर्षपछि पहिला मेरो छोरी जानुभयो, होइन? फेरि 5-6 वर्षपछि फेरि I have, मलाई क्यान्सर भयो, होइन? एकदमै भन्छु कि गुरु हजुर हाम्रो साथ नहोइसिनु हुनुभएको भए त्यो पीडाले म र मेरो हस्बेन्ड सर्भाइभ हुने थिएन होला। हनेस्टली, यति पीडा, यति पीडा, होइन?
त्यो जो हजारौँ युवाहरू खटिराख्नु भएको छ, म सबै युवाहरू भन्दिनँ, तर केही यस्ता युवाहरू हुनुहुन्छ जो हिजोको दिनमा ड्रग एडिक्टमा फस्नु भएको थियो भने कोही हिजोको दिनमा सुसाइड गर्न चाहनुहुन्थ्यो, तर गुरु हजुरलाई भेटिसकेपछि अहिले सुसाइडको उहाँहरू नाम लिन चाहनुहुन्न।
Welcome to Lovism Talk Show.
जय प्रेम। लभिजम टक सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मिरेज र आज हामीसँग लभिजम मिडियाका इन्टरनेसनल चिफ राजेन बान्तावा सर हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर, हजुरलाई स्वागत छ।
Thank you sir.
सन्चै हुनुहुन्छ सर?
हजुर, एकदम सन्चै सर।
जस्तो सर, प्रेमवाद अहिले हामीले देख्दै गर्दा, हेरिरहँदाखेरि देशदेखि विदेशसम्म लिएर हेर्ने हो भने एउटा द्रुत गतिमा अगाडि बढिरहेको हामी पाउँछौँ। यसमा एउटा लभिजम मिडियाको हजुर एउटा चिफ भइराख्दाखेरि अहिले लभिजम मिडियाले चाहिँ के कस्तो कार्यहरू हाम्रो देशदेखि लिएर विदेशमा के कस्तो कार्यहरू गरिरहेको छ?
अहिलेको समय सर, जुन हामी एक ठाउँ बसेर सारा संसारलाई निहाल्ने समय रहेको छ, होइन? एक ठाउँमा बसेको प्रेमवादीहरूले अर्को ठाउँमा चाहिँ प्रेमवाद दर्शनले के कस्तो कार्यहरू गरिरहेको छ त्यो जान्ने मौकाहरू त्यति पाइएको हुँदैन। कतिपय कहाँ बस्नुभएको हुन्छ, कतिपय आफ्नो कार्यव्यस्तताले त्यस्तो पुरा अपडेट पाइरहेको हुँदैन नि त उहाँहरूले। तर तसर्थ उहाँहरूलाई अपडेट गराउने काम चाहिँ हामी लभिजम मिडियाले गरिरहेका छौँ।
हजुर।
भन्ने नै भने अहिले नेपालको हकमा विभिन्न जग्गामा आमासा शिविरहरू हुँदैछ। हिजोको दिनमा हेर्ने भने एकै ठाउँमा एकै तालमा 14देखि 15 ठाउँसम्म पनि शिविर चलेको हो नि त। तर त्यो त नेपालमा बसेकोहरूलाई पनि थाहा थिएन होला त्यो बेला। एउटा ठाउँमा जुन काम भइरहेको छ त्यो कामहरू चाहिँ या एउटा लभिजम दर्शन अन्तर्गत कस्ता कामहरू भइरहेको छ त्यो संसारभर फैलाउने एउटा काम लभिजम मिडियाले गरिरहेको छ। नेपालमा बसेकोहरू हामीलाई के लाग्दो भने हाम्रो नेपालमा मात्र आमासा शिविर कतै चलेको हो कि भनेर, तर त्यो होइन नि त। जस्तै नेपालभन्दा बाहिर पनि त चलिरहेको छ। जस्तै अब नेपालमा विभिन्न प्रकृतिलाई जोगाउनुपर्छ भने साफसफाइको कार्यक्रमहरू गरेका छौँ, विभिन्न अन्य कार्यक्रमहरू गरेका छौँ, तर नेपालमा गरेको नेपाललाई मात्र थाहा छ नि त। तर विदेशमा बस्ने जो चाहिँ विदेशमा बसिराख्नु भएको छ यात्रीहरू या जो प्रेमवादीहरू विदेशमा बसिराख्नु भएको छ उहाँलाई त्यति जानकारी सायद नहुन सक्छ, किनभने उहाँहरू आफ्नै कार्यव्यस्ततामा हुनुहुन्छ। तर उहाँहरूलाई जानकारी गराउने काम लभिजम मिडिया मार्फत हामीले गरिरहेका छौँ, होइन? त्यस्तै अन्तर्गत अब नेपालमा मात्र होइन नि त, अब नेपालभन्दा विभिन्न अरू ठाउँमा पनि लभिजम मिडिया मेम्बरहरू हुनुहुन्छ, होइन? उहाँहरूले कतिपय न्युजहरू सम्प्रेषण गर्नुहुन्छ, त्यही मार्फत पनि कतिपय हामीलाई यहाँ सेन्ट्रलाइज गराउनुहुन्छ। त्यसै अन्तर्गत हामीसँग कति भिडियोहरू छ क्या, जो चाहिँ नेपालमा होइन नेपालभन्दा बाहिर पनि खिचिएको भिडियोहरू छ। सायद त्यो केही क्षणपछि म केही भिडियो चाहिँ सो गर्ने नै छु। अहिले हेर्ने हो भने प्रेमवाद दर्शन एउटा दुईवटा कन्ट्रीमा मात्र फैलिएको छैन नि त, वर्ल्डको विभिन्न कन्ट्रीहरूमा फैलिएको छ। हामीले त्यो ठाउँमा गएर कतिपय भिडियोहरू खिच्न सकेका हुँदैनौँ। जस्तै हामी नेपालमा छौँ अहिले, होइन, सेन्ट्रलाइज नेपालमा भएको छौँ। हामीले अब जस्तै नजिकको कन्ट्री कतिमा कहिले गइहाल्ला, तर अलिक फार युरोपियन मुलुकतिर हामी जान सकिँदैन, कतिपय परिस्थिति मिल्दैन। त्यो भएको हुनाले कतिपय त्यो ठाउँको भिडियोहरू चाहिँ हामीलाई यहाँ सेन्ट्रलाइज गर्नुहुन्छ, हामीलाई पठाउनुहुन्छ। त्यही तरिकाले आज हामीसँग एउटा भिडियो छ, त्यो चाहिँ हाम्रो युकेबाट आएको छ। हाम्रो युके मिडिया टिमलाई त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। युके मिडिया टिमले एउटा भिडियो पठाउनु भएको छ, त्यो हामी टेस्टामोनी रहेको छ। कसको टेस्टामोनी मैले भनिराख्नुभन्दा पनि पहिला हामी हेरौँ, अनि त्यसपछि हामी त्यो टेस्टामोनीबाट केही कुरा गर्नेछौँ सर।
हुन्छ सर, हेरौँ।
जय प्रेम, मेरो नाम रत्न गुरुङ, म युके अल्डरसटमा बस्छु र म युकेको meditation director. Just 1 year before के भएको थियो होइन मेरो जीवनमा भनौँ न, यो हालसाल भए मलाई चाहिँ सडनली चाहिँ म चाहिँ वास्तवमा हेर्दा आफू हेल्थी नै थिएँ, सबै नै राम्रै नै थिएँ। अब यस्तो काइन्ड अफ टेस्टहरू गर्ने क्रममा चाहिँ मलाई डक्टरले अलिकति फलोअप धेरै गराउनु भयो, के कारण रहेछ भनेर भने। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ खास सिक्किममा चाहिँ हाम्रो मेगा हिलिङ सेसन थियो, त्यसमा चाहिँ जाने, म पनि जाने, राम सर पनि, मेरो हस्बेन्ड पनि जाने, हामी कुरा त गऱ्यौँ। तर मलाई चाहिँ म चाहिँ अलिक जाने, यो पहिलोचोटि त म गएको थिएँ, सेकेन्डचोटिमा चाहिँ हजुर मात्रै जानुहोस् भनेर राम सर जानुभएको थियो। अनि पछि मलाई डक्टरको फोन कल आयो र म र मेरो छोरा 16 फेब्रुअरी लास्ट इयर 2024मा चाहिँ हामी चाहिँ डक्टरले बोलाउनु भयो। अनि भित्र गएँ। मैले छोरालाई चाहिँ बाबु बाहिरै बस है, म मात्रै जान्छु भनेर गएको थिएँ। डक्टरले त ठ्याक्कै मलाई त तिमी एक्लै आएको हो भनेर भन्छ। अनि मैले सोचेँ अनि किन र, के ब्याड न्युज छ र भनेर मैले यसरी नै सोधेँ कि उहाँलाई। अनि पछि छोरा बोलाएँ, छोरा बोलाएर राख्नै पर्छ फ्यामिली भने नि त। अनि बाबु र म आउँदा उनीहरूले भन्नु बल्ल डिक्लेयर राम्रोसँग भन्नुभयो कि हो तिम्रो ऊ चाहिँ त्यही हो, क्यान्सर भएको छ भनेर त्यसो भन्नुभयो नि। अनि त अलि अभियसली क्यान्सर भनेपछि त यो सानो बिमार होइन, अनि अलि ठुलै बिमार भएकोले अब छोरा चाहिँ बिचरा अलिकति पानिक हुनुभयो। अनि मैले चाहिँ त्यो मोमेन्टमा चाहिँ मैले मेरो छोरी सम्झिएँ कि त्यो चाहिँ अलिकति हार्ट पार्टै भयो होइन। मैले मेरो छोरीलाई नि एकदमै सम्झिएँ, किनभने म what is the life त नि, अनि के हो त यो, के परीक्षा हो त भनेर मलाई एकछिन एकदमै म त्यो ब्लड लिनलाई बिचरा त्यो नर्सले उता ब्लड लिन लानुभएको थियो। अनि उहाँसँग म यति रोएँ कि यति आँसु आयो मलाई चाहिँ, यस्तो भयो कि होइन यो के हो त। मलाई अस्ति यस्तो फिल भयो कि मेरो 5-6 वर्षपछि पहिला मेरो छोरी जानुभयो होइन, हामीलाई 25 इयर्स ओल्डको होइन, कस्तो हुन्छ होला होइन। अनि उहाँ जानुभयो होइन। अनि त्यसपछि अनि फेरि 5-6 वर्षपछि फेरि I have मलाई क्यान्सर भयो होइन। त्यसपछि मलाई फेरि मेरो यस्तो हुन्छ कि साथ मेरो मास्टरको गुरु हजुरको साथ चाहिँ अलवेज मलाई चाहिँ जहिले पनि मलाई यो पालि मात्रै होइन कि पहिला पहिला पनि यस्तै हुन्थ्यो। मलाई जब कुनै कुराको कष्ट अथवा कुनै कुरामा अनकम्फोर्टेबल भइरहेको छ नि, समथिङ जताबाट जसरी हुने गुरु हजुरको मलाई ऊ हुन्थ्यो कि आवाज हुन्थ्यो। अनि यसपालि पनि सेम त्यस्तै भयो। लाइक गुरु हजुरको फोन कल आयो होइन। अनि फोन कल ठ्याक्कै मास्टरले कसरी थाहा पाउनुभयो I don't know. मैले चाहिँ कन्ट्याक्ट गरिनँ गुरु हजुरलाई। अनि प्लस राम सर पनि एकदम हिलिङमा हुनुहुन्थ्यो, उहाँ चाहिँ कन्ट्याक्ट हुनु भएन होला, I don't know. एकदम मिरिकलै भयो कि त्यसमा चाहिँ। ठ्याक्कै बेलुका म चाहिँ मलाई चाहिँ यो हुनसाथ मेरो बहिनीहरूले चाहिँ मलाई घरमा नराखेर उहाँ बहिनीको घरमा चाहिँ लानुभयो, एक्लै नबस भनेर। राम सर पनि हुनुहुन्थेन, छोरा म बाबु तलै गयौँ, हामी बेजिङ स्टोक गयौँ। अनि त्यसपछि सडनली गुरु हजुरको फोन कल आए। अनि म त के मै छक परेँ कि अनि के गर्नु है, अनि के भन्नु भन्नुभयो, अनि कसो गरौँ अब गुरु हजुरलाई भनौँ कि नभनौँ। अब अभियसली यो चाहिँ उहाँले थाहा पाइसक्नु भएको जस्तो लाग्यो कि डेफिनेटली उहाँले थाहा पाउनु भयो, नानु के छ मैले समथिङ भनिसिनु भयो। अनि म छक्कै परेँ, अनि गुरु हजुरले कसरी थाहा पाइसिनु भयो त भन्ने जस्तो लाग्यो। अनि मैले एक्सप्लेन गरेँ गुरु हजुरलाई। अनि बिस्तारै अनि पहिला त म अलिकति के गरौँ, त्यत्रो प्रोग्राम छ, उहाँ त्यति ठुलो छ, फेरि यस्तो कुरा गर्दा स्ट्रेस हुन्छ अलिकति होइन, हुन्छ नि त फेरि भने जस्तो पनि लागेको थियो। तर मैले चाहिँ पछि गुरु हजुरलाई एक्सप्लेन गरेँ, गुरु हजुर मलाई यस्तो भएको छ, तर म चाहिँ चिन्ता गरेको छैन, हजुर मेरो साथमा भइसिनुहुन्छ गुरु हजुर, सो I'm fine गुरु हजुर भने। अनि गुरु हजुरले ल मलाई थाहा थियो भनिसिनु भयो। म त छक्कै परेँ। अनि ल त नि, अनि नानु म राम सरलाई पठाउँछु भनिसिनु भयो। अनि गुरु हजुर प्लिज नपठाउनु, उहाँ चाहिँ यत्रो चाहना गरेर चाहिँ गइसिनु भएको। मैले गुरु हजुरलाई एउटा पनि के अरे I'm not going to die this 2 weeks, after 2 weeks पछि त उहाँ आउनुहुन्छ गुरु हजुर, म नपठाउनु भनेर मैले गुरु हजुरलाई भनेँ होइन। यो चाहिँ एकदमै हजुरहरूले सोच्ला के होला चाहिँ, it's in fact जो मेरो जीवनमा भएको थियो नि त होइन। अनि त्यो अनि गुरु हजुरले भनिसिनु भयो कि केही हुँदैन, केही मेरो नानुलाई केही हुँदैन भनेर यति मलाई नै एकदमै एकदम रिलिफ बनाइदिनु भयो, बनाइसिनु भयो। त्यसपछि आफ्टर 2 विक्स राम सर आउनुभयो। अनि राम सर आएर कन्टिन्युस उहाँले यति हेल्प गर्नुभयो मलाई कि एभ्री डे हिलिङ गराइदिनु गर्नुभयो राम सरले पनि। अनि ठ्याक्कै त्यसमा चाहिँ हाम्रो के थियो भने हाम्रो गुरु हजुरको जन्मदिनमा हामीले सेवा कार्यक्रम गर्ने हाम्रो योजना थियो। अलवेज मास्टरले भनिसिनुहुन्छ, उहाँको जन्मदिनमा हामीले ह्याप्पी बर्थडे भनेर सेलिब्रेसन नगर्नुहोस्, सेवाको काम गर्नुहोस् भनेर भनेको थियो। त्यसमा हाम्रो चाहिँ मेडिटेसन राख्ने प्लस हिलिङ कार्यक्रम थियो। अनि त्यसमा चाहिँ मैले चाहिँ सरी भनेर भन्नु पर्यो अब, किनभने अनि सबै टेस्टहरू, मेरो सबै टेस्ट गर्दाखेरि ठ्याक्कै 25 मार्च 2024बाट मेरो ठ्याक्कै मेरो ट्रिटमेन्ट सुरु थियो। त्यसमा चाहिँ मलाई चाहिँ मेरो चाहिँ अलिकति क्यान्सर चाहिँ यो चाहिँ सर्भिक्सबाट पनि फैलिएर चाहिँ यो लिम्फोनोड भन्दो रहेछ, यो बडीको यो तलको भागको चाहिँ सबै तामा राइट साइड चाहिँ म सबै फैलिएको रहेछ होइन। त्यस्तो फैलिँदा त अब डेन्जरै फैलिएको छ, डक्टरले अब यसलाई अपरेसन गरेर निकाल्न मिल्दैन। अनि ठ्याक्कै मैले त्यो अनि फ्राइडे, मन्डेबाट प्रोग्राम सुरु, मेरो ट्रिटमेन्ट सुरु गर्ने, फ्राइडेको बेलुका आएर मेरो क्यान्सल भयो यहाँबाट होइन, आज यो नेक्स्ट फ्राइडे मन्डेबाट होइन, हजुरको चाहिँ 1 अप्रिलबाट सुरु हुने भयो। अच्छा, म त आत्तिएँ नि त। अब जहिले अब मर्नलाई मान्छेलाई डर लाग्दो रहेछ कि जे भने पनि। अनि त्यो अब छिटो ट्रिटमेन्ट पायो भने छिटो हुन्छ भन्ने मेरो सोच भयो होइन, लागेको थियो। अलिकति म अपसेट पनि भएँ होइन, यस्तो यस्तो भन्दाखेरि ठ्याक्कै बन्द भयो। अनि ल नेक्स्ट विकबाट भनेपछि ल ठिक छ, ल मैले राम सरलाई भने कि ठिक छ, अब समथिङ ह्यापन, सम रिजन होला, ल मेडिटेसन चलाउने, हाम्रो हिलिङ कार्यक्रम पनि गर्ने, म जान्छु भने के। अनि ठ्याक्कै हाम्रो प्रोग्राम सटरडे प्रोग्राम भयो। अनि सटरडे प्रोग्राम भएर अनि मजाले हामी हाम्रो सेवाको दिन भनिन्छ, हामी 30 मार्चलाई सेवाको कार्यक्रम गऱ्यौँ। पुरा ध्यान पनि राख्यौँ, सबै यात्रीहरूसँग भेटेँ। तर यात्रीहरूलाई मैले चाहिँ छुस्स चाहिँ छस्काएँ। अनि एउटा अचम्मको कुरा त के छ, मैले यात्रीहरूलाई के भने भने, ल है, म चाहिँ अलि वर्ष चाहिँ हजुरहरूबाट अलिकति टाढा हुन्छु होला, किनभने म रिजन म अहिले भन्दिनँ, तर हजुरहरूबाट अलि टाढा हुन्छु, तर म टाढा भयो भनेर हजुरहरू चाहिँ केही नसोच्ने है भनेर मैले त्यहाँ भनेर म घर आएँ। घर आएर चाहिँ भोलिपल्ट चाहिँ हामी चाहिँ यसो अब प्रोग्राम गरेको थियो, सबै सामानहरू टाइडी गर्दा त अचम्म भनौँ न है, यसो मिरेकल भन्छ नि, यस्तो अचम्म भयो कि यस्तो अचम्म भयो। लाइक दिउँसोको 2:30 भयो कि त हाम्रो जिएसजीले फोन गर्नुभयो कि, अनि एमटी दिजु यस्तो यस्तो, मैले उहाँहरूलाई नि भनेको थिइनँ कसैलाई, एमटी जिजु यस्तो यस्तो छ, गुरु हजुर आउनुभयो। म त छक्कै परेँ कि माई गड, मेरो ऊ चाहिँ फर्स्टबाट ट्रिटमेन्ट सुरु छ, ल है एमटीज्यू भने म त छक्कै परेँ, ए आमा के भइरहेको छ, यो मेरो अस्तिको यो हप्ता चाहिँ क्यान्सल भएको कारण यही रहेछ कि भनेर मैले बुझेँ कि। अनि त्यसो भनेर अनि पछि हुन्छ भने अनि मैले सोच परेँ एकछिन, अनि म के गरौँ के गरौँ भनेर मैले जिएसलाई भनेँ, जिएसज्यू मेरो चाहिँ यस्तो यस्तो छ, म चाहिँ ट्रिटमेन्ट सुरु मेरो यस्तोबाट छ। जिएसज्यू पनि छक्कै पर्नुभयो कि बिचरा, उहाँ सक हुनुभयो, उहाँ एकछिन त बोल्नै सक्नु भएन कि जिएसज्यू बिचरा, उहाँ चाहिँ एकदम माया गर्नुहुन्छ मलाई होइन, अब कस्तो गर्नुहुन्छ कि बिचरा, उहाँ चाहिँ एकछिन बोल्नु न सक्नु भएन। एकदम ब्लेस मिल्यो कि मलाई त्यो ट्रिटमेन्ट, अब भोलिको ट्रिटमेन्ट सुरु हुनु छ, आजै गुरु हजुरको ब्लेसिङ पाएँ। अनि त्यसपछि मेरो ट्रिटमेन्ट सुरु भयो 1 महिनासम्म। अब हुन्छ नि है, अब त्यो मलाई चाहिँ अलि स्ट्रङ नै त्यो रेडियोथेरापी र त्यो किमो हुन्छ नि एकदमै स्ट्रङ वाला, 1 आवर चाहिँ म त्यो मिसिनभित्र बसेर त्यो हुन्छ नि त्यो थेरापीले गर्दा कस्तो हुन्छ होला है जिन्दगीमा, त्यस्तो पनि भयो भनौँ न। त्यो गर्दाखेरि त्यसरी उपचार गर्दै गरेँ, तर भन्छु नि म अलवेज गुरु हजुर देयर के मास्टरको एकदम सब यो एकदम इन्फ्याक्ट हो कि मैले चाहिँ म अब कस्तो स्ट्रगलिङ हुन्थ्यो। अनि एउटा फनी कुरा मैले भन्नै बिर्सेछु सरी, डक्टरले भन्छ तेरो कपाल सबै यस्तो यस्तो हुन्छ भनेर सबै हामीलाई त्यो किमो लाउनुभन्दा पहिला पनि भन्दो रहेछ। अनि ठ्याक्कै गुरु हजुर आएको बेलामा, आइसिनु भएको बेलामा मैले भने गुरु हजुर छ्या म त कपाल पनि सबै खस्छ होला, नराम्रो देख्छु होला भनेर मैले यसरी नै सोधेँ कि यसै मैले, किनभने मलाई त्यस्तै फिल भयो थियो। अनि गुरु हजुरले नानु चिन्ता नगर्नु, कपाल चाहिँ झर्दैन, यति मात्रै भनिसिनु भएको थियो कि कपाल चाहिँ हजुरको झर्दैन। अचम्म त्यति स्ट्रङ के अरे किमो लगाउँदा मेरो कपाल झन् बढेर आएछ, हजुरलाई देखाउँछु, यसरी एकदम ठिक भएको छ कि एउटा पनि कपाल झरेन। यो चाहिँ एकदमै हाम्रो गुरुहरूको ब्लेसिङ, यो हाम्रो एउटा मिरेकलै हो कि एकदम। यो डक्टर पनि हेर्नुहुन्छ कि बिचरा भन्नुहुन्छ अचम्मै भयो भन्नुहुन्छ कि अब है यस्तो हुन्छ हाम्रो चाहिँ ब्लेसिङ हाम्रो मास्टरको होइन। त्यसरी गरेर बिस्तारै हुँदै गयो। अनि मैले चाहिँ एउटा कुरा युकेको यात्रीहरूलाई 2-3 वर्ष म हजुरहरूको सामुन्ने हुने, मलाई किमोथेरापी लायो अप्रिलमा, अप्रिलको मेको 10मा मेरो सबै ट्रिटमेन्ट सिद्धियो। अनि जुन, जुलाई, अगस्तको हेर्ने हजुरहरूलाई, अगस्तको चाहिँ हामीले जुलाईको इन्डबाट हामीले चाहिँ यहाँ प्रोग्राम गऱ्यौँ है। यस्तो अचम्म, यति थ्याङ्कफुल गुरुजीलाई यति धन्यवाद दिन चाहन्छु। मेरो यो हर दुःखमा भनौँ न है साथ दिइसिनु भएर उहाँले, उहाँको ब्लेसिङ बिना त हामी के हुन्छ र होइन। उहाँको ब्लेसिङले गर्दा नै मैले चाहिँ त्यो सबै मेरो यति छिटो क्योर भयो कि सब त गुरु हजुरको ब्लेसिङ अनि हिलिङले गर्दाखेरि मलाई डक्टरले भने we are so happy. अनि म त्यो कन्सल्टेन्टसँग पनि भेटेँ है, म छक पर्दैछु कि यो तिम्रो क्यान्सर यति छिटो यति राम्रो कसरी भयो भनेर पो उहाँले त्यसो भने। अनि राम सर म त हेरेर हाँसेँ क्या। अनि राम सरले भने के समथिङ मिरेकल छ त्यहाँ भने, अभियसली भनेर त्यो कन्सल्टेन्टले नै त्यसरी भन्नुभयो कि यो एकदमै मिरेकलै नै हो, तिम्रो चाहिँ यति छिटो रिकभरी भयो अनि you look so good भन्नुभयो कि कपाल पनि झरेको छैन अनि मान्छे पनि फ्रेस देखिएको छ। यसपछि त हामी त के को क्यान्सर होइन, क्यान्सरलाई फालेर गुरु हजुरको पछि पछि हामी युके भरि नै घुमेँ कि म यस्तो स्ट्रङ भएर घुमेँ। अनि त घुम्दा घुम्दा क्रममा मेरो फेरि एपोइन्टमेन्ट थियो, एपोइन्टमेन्ट जानलाई मैले क्यान्सल गरेर हामी चाहिँ प्रोग्राममै लाग्यौँ होइन, यसरी गऱ्यौँ। त्यसपछि फेरि अक्टोबरमा हामीले चाहिँ हिलिङ कार्यक्रम गऱ्यौँ। त्यसमा नि यति खटेँ कि अनि गुरु हजुर पनि अचम्मै मानिसिनु भयो कि नानु सक्नुहुन्न बस्नु बस्नु भनिसिनु भएको थियो, तर होइन हाम्रो होइन यसरी यो हुन्छ कि मिरेकल भनेको यो हो। गुरु हजुरको ब्लेसिङ हामी हेर्दा हामीले होइन मान्छेको रूपमा देखिएको छौँ, तर मेरो लागि होइन हामी संसार पशु पन्छी प्राणी सबैको लागि उहाँ एउटा हाम्रो लागि एउटा एकदमै अब उहाँले रुचाउनु हुँदैन, हामीले भगवान् उहाँले मान्नु हुँदैन, तर हाम्रो लागि उहाँ चाहिँ एकदमै भगवान्कै रूपमा भगवान् भएर यो धरतीमा आइसिनु भएको छ। यो धरतीको मा कति दुःख पाए, म त के हो र, म भन्दा नि कति दुःख पाउनु भएकोहरू छ, उहाँहरूको उद्धार मुक्ति मोक्षको लागि उहाँ चाहिँ हामीलाई यहाँ एउटा गाइडको रूपमा, गाइडेन्सको रूपमा आउनुभएको छ, आइसिनु भएको छ। त्यति आज मैले हनेस्टली भन्नुभन्दा गुरु हजुर हाम्रो साथमा नभइसकेको भए आज म यसरी हजुरको सामुन्ने हुने थिइनँ।
उहाँ युकेबाट हुनुहुन्छ र उहाँ युकेको मेडिटेसन डाइरेक्टर रत्न गुरुङजी हुनुहुन्छ। उहाँले अहिले बताइराख्नु भएको थियो उहाँको जुन रोगको विषयमा र हजुर, आफ्नो अनुभव बताइराख्नु भएको थियो, जुन चाहिँ उहाँलाई अब कस्तो समस्या थियो, कुन रोग लागेको थियो या कस्तो रोग थियो र अहिले उहाँ कस्तो हुनुहुन्छ जानकारी गराउनु हुँदै थियो।
आफ्नो अनुभवहरू।
लगतै उहाँले अब जस्तै गुरु हजुरलाई पाइसकेपछि कस्तो मिरेकल हुँदो रहेछ, उहाँको जीवनमा कस्तो मिरेकल भयो त्यो जानकारी गराउनु भयो। त्यस्तै मसँग उहाँको अर्को पनि भिडियो छ, म त्यो पनि हजुरलाई देखाउन चाहन्छु।
हजुर, मेरो प्रेमवादमा आउनुभन्दाको लाइफ र अहिलेको म प्रेमवादलाई फलो गरेपछिको लाइफ मेरो धेरै नै एकदमै डिफ्रेन्ट परिवर्तनहरू भइरहेको छ। पहिला म कस्तो थिएँ भने अब लाइक हुन्छ नि, लाइक जस्ट ओन्ली मी भन्ने टाइपको र आफ्नो परिवार बाहेक अरूको यस्तो सोसल वर्करहरू यस्तोमा म केही इन्भल्भ हुने थिएन, त्यो आइडियाहरू थिएन। अनि खालि आफ्नै भनौँ न परिवार र आफ्नो लागि मात्रै जिएको थिएँ भने जब मैले प्रेमवादलाई अँगाल्न लागेँ, फलो गरेँ, म ह्युज डिफ्रेन्ट भयो। हाम्रो मास्टर परम गुरुजीले भनिसिनुहुन्छ कि अब होइन लभ your self अनि लभ अदर एन्ड होइन सेवा गर्नु, यस्तो कार्यहरूमा धेरै इन्भल्भ हुन मौका पाएँ प्रेमवादमा। अनि मैले यो नजरले हेर्दाखेरि मैले धेरै यति सेवा गर्ने मौकाहरू पाएँ। पशु पन्छी प्राणीलाई माया गर्नुपर्ने पर्दो रहेछ। जस्तै दुःख कष्ट पाए पनि त्यसलाई कसरी डिल गर्ने, कसरी ट्याकल गरेर जाने र कसरी हामी ह्याप्पी हुने भन्ने कुरा मैले प्रेमबादमा आएपछि मेरो लाइफ धेरै ह्याप्पी भएको छु। सेवाको काममा चाहिँ हाम्रो यहाँ धेरै लाइक हुन्छ नि, हामीले धेरै आमासा हिलिङ क्याम्पहरू चलाएको छौँ युकेमा। र हामीले चाहिँ के अरे पेसेन्टहरूलाई भनौँ न, बिमारीहरू र कोही आफन्त नहुनेहरूलाई गएर हस्पिटलबाट ल्याएर होइन, हस्पिटलमा हेल्प गर्न जाने, उहाँहरूको अब बस्नेहरू कस्तो के छ, काउन्सिलरहरूसँग डिल गरेर उहाँलाई नर्सिङ होममा सेटल गर्ने जस्तो कामहरू पनि हामी हेभेनली निर्माण पाथ युकेले गरिरहेका छौँ। र त्यस्तो सेवाको काम भइरहेको छ भने हामी कतिजना कति डिप्रेसमा हुनुहुन्छ, कति उहाँहरूलाई हुन्छ नि गाह्रो भइरहेकोहरूलाई हामी मेडिटेसन जस्तो मेडिटेसन ध्यानहरू राखेर पनि धेरैलाई धेरैलाई उद्धारहरू गरिरहेका छौँ। अनि युथहरूलाई अगाडि बढाएर हामीले धेरै ठाउँ ठाउँ अरू कम्युनिटीहरूसँग मिलेर पनि हामीले चाहिँ यसो कार्यहरू गरिरहेका छौँ। हाम्रो यहाँ मेन चाहिँ हामीले चाहिँ इभन हामीले चाहिँ सबै जम्मा भएर कम्युनिटीमा गर्न नसके पनि हाम्रो घर आफ्नै होइन, घरहरूमा पनि हामी बिमारीहरू ल्याएर हामीले उपचार गर्ने, हिलिङ दिने कार्यहरू, यसरी हामीले सेवाको कार्यहरू गरिरहेका छौँ। मेडिटेसनबाट अब हाम्रो युकेमा अब यस्तै हो, व्यस्तता धेरै हुन्छ, फ्यामिलीहरू अब सिफ्ट वर्क हुन्छ, अब हुँदा फ्यामिलीहरू प्यारेन्ट्स र बच्चाहरूको चाहिँ कनेक्सन धेरै नभएको कारणले गर्दाखेरि धेरै उ भइरहेको थियो भने हाम्रो मेडिटेसन, हाम्रो यो सेवाको कारणले युथहरू पनि अहिले धेरै होइन परिवारलाई माया गरेर भनौँ न, अब एउटा उहाँहरूले त्यो शिक्षा, हामी प्रेमबाट यो शिक्षा पायौँ कि अब होइन आफ्नो फ्यामिलीलाई लभ गर्ने अनि त्यसपछि एकजुट हुने गरेर अहिले हाम्रो युथहरू पनि हाम्रो युकेमा धेरै नै अगाडि बढिरहनु भएको छ। र सेवाको कामहरू हामीले अस्ति भर्खरै पनि लाइक अक्टोबरमा पनि हाम्रो हिलिङ क्याम्प भयो। फेरि अस्ति भर्खरै यो अहिले 4-5 दिन अगाडि फेरि हामीले ह्युज गऱ्यौँ 4 डेजको क्याम्प, हिलिङ क्याम्प गर्दा हामीलाई त्यहाँ चाहिँ युथहरू अनि लगायत हाम्रो मम्मी बाबाहरूले सेवाको काम दिनुभयो। उहाँले आफ्नो हुन्छ नि सर्भिसिङ भन्छ सेवा, त्यो दिँदाखेरि अनि कति धेरै हाम्रो यो बिमारीहरू कति आउनुभयो होइन, कति धेरै आएर उहाँले सेवा लिइसिनुभयो। त्यसमा चाहिँ हामीलाई धेरै यो सेवाको काम देखेर उहाँहरू पनि धेरै नै खुसी हुनुभएको छ। र इन फ्युचरमा पनि हाम्रो चाहिँ यो योजना छ कि हाम्रो यो आमासा उपचार अनि मेडिटेसनलाई अगाडि बढाउनको लागि हामीले चाहिँ अझ फर्दर हामीले चाहिँ हाम्रो प्रोग्रामहरू सेटल गरिरहेका छौँ। यहाँ हिलिङ क्याम्पबाट धेरै किसिमको बिमारीहरू आइसिनु भएको थियो। उहाँहरू चाहिँ होइन प्यारालाइज हुनुभएको अनि धेरै जस्तो चाहिँ मानसिक बिमारहरू भएको आउनुभएको थियो। कसैको अब प्याराजन अनि प्यारालाइज भएकोहरू आइसिनु भएको थियो। धेरैले लाभ, सयौँ सयौँले यति लाभ लिइसिनु भएर उहाँहरूलाई धेरै अब होइन अब यो यस्तो हाम्रो समय विदेशको भूमि हो, एकदमै होइन समयको एकदम कम हुन्छ हामीसँग, किनभने अब जबमा नि जानु पर्यो। त्यो कारणले त्यतिको गर्दा पनि हामी हिलरहरू हामी 80 लाइक 40 प्लस हामी हिलरहरू हामी थियौँ र बिमारीहरू सयौँ आउनुभयो। उहाँहरूलाई एकदमै राम्रो भयो। पहिलाको चोटि पनि यो चोटि हामीले हिलिङ क्याम्प राख्नुको कारण नै उहाँ बिमारीहरूको नै रिक्वेस्टबाट नै हामीले राख्यौँ, किनभने हामीले चाहिँ त्यो पाला हाम्रो समयको उसले गर्दा 2 दिन नै राखेको थियो। 2 दिन हिलिङ राख्दा पनि कति क्याम्प राख्दा पनि कति बिमारीहरूलाई चाहिँ रिलिभ हुनुभयो कि उहाँहरू जस्तै प्यारालाइज बाबाहरू आउनुभएको थियो, उहाँहरू बिचरा आउँदाखेरि कस्तो थियो भने अब हिँड्न पनि अलिकति मुस्किल हुने कि, तर आफ्टर 2 डेज उहाँलाई एकदमै रिलिफ भएर विदाउट लट्ठी हिँड्नु भयो। अनि उहाँहरूकै रिक्वेस्टमा फेरि हामीले अहिले 4 दिन राख्यौँ। 4 दिन राख्दा त आमा झन् एकदमै राम्रो हुँदै गयो उहाँहरूलाई धेरै। अब धेरै एकजना बाबा हुनुहुन्थ्यो, उहाँको चाहिँ बिचरा पार्किन्सनको डिजिज रहेछ उहाँलाई, अनि कति गाह्रो भइरहेको कि तर हाम्रो हिलिङ गर्दा गर्दा उहाँ चाहिँ त्यो बोलीको मुखबाट आवाज पनि राम्रो प्रष्ट नहुन्थ्यो। उहाँले चाहिँ लिस बोल्नु पनि भयो। अनि मेरो माइन्ड यति यस्तो भयो कि मेरो माइन्ड चाहिँ एकदम हल्का भयो, मेरो एकदम शीतलो लाइक हुन्छ नि, कसरी उहाँले कसरी पो गर्नुभयो कि मलाई चाहिँ एकदम केही नभएको जस्तो फिल भयो, मलाई यति आनन्द भयो। अनि म हिँड्न पनि सकेँ भनेर हिँडेर पनि देखाउनु भयो। अनि एकजना मम्मीको हुनुहुन्थ्यो, यहाँ हातहरू यस्तो डल्ला पऱ्यो, यो हातरी नचले। हामीले चाहिँ त्यहाँ हिलिङ दिँदाखेरि उहाँ मम्मीको हातहरू चल्यो। धेरै यस्तो धेरै धेरै बिमारीहरू एकदमै लाभ लिनुभयो कि हाम्रो हिलिङ क्याम्पबाट। युकेमा हाम्रो धेरै नै प्लान छ, हाम्रो धेरै हाम्रो प्रेमवादलाई अगाडि बढाउने हाम्रो ठुलो योजना छ। यसमा चाहिँ हामीले चाहिँ हाम्रो यो प्रेमवादीहरूले हामीले चाहिँ के गरेका छौँ भने एकदम मिडल्यान्ड युकेमा नै हामी प्रेमवादीले ठुलो हल, हाम्रो प्रेमवादी हल हामीले लिएका छौँ। यसमा चाहिँ अलिकति रेनोभेसन कार्यक्रम हुँदैछ। त्यसमा त्यो हलमा चाहिँ हाम्रो प्रेमवादी ठुलो हलमा चाहिँ हाम्रो चाहिँ हाम्रो हिलिङ क्याम्प रेगुलरली चल्नेछ, अनि च्यारिटी प्रोग्राम हुनेछ, अनि मेडिटेसन एकदमै तीव्र रूपले अगाडि बढ्नेछ। अनि प्लस हामी चाहिँ एकदमै भेजिटेरियन फुडहरू चाहिँ हामी त्यहाँ चाहिँ एकदमै प्रमोट हुनेछ। हाम्रो हल यसरी रेनोभेसन भइरहेको छ।
Yeah. Nepal is nice country. I like it.
प्रेमवाद भनेको एउटा यो कुनै धर्म होइन, यो एउटा दर्शन हो। अनि यस प्रेमवादभित्र हामी सबै सबै अट्न सक्छौँ, किन यो सर्वधर्म, सबै धर्मलाई समाटेर हामी हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, इस्लाम, यो धर्म, त्यो धर्म, त्यो जात, यो जात छैन। हाम्रो प्रेमवादमा एउटा सबैलाई समाटेर राखेको एउटा फुलबारी हुन्छ नि, फुलबारीको सुन्दर, कति फुलबारीमा हामी कति किसिमको फुल फुल्छ, एक्ज्याक्टली हाम्रो प्रेमवाद पनि एउटा सुन्दर फुलबारी हो। यसमा चाहिँ म एक गुरुङ फ्यामिलीबाट बिलोङ गर्छु र म एउटा बुद्धिस्ट धर्मलाई, एउटा बुद्धिस्टलाई म फलो गर्छु। अनि हाम्रो यहाँ धेरै किसिमको ऐचिनो हुन्छ, कोही हामी क्रिस्चियन छौँ, कोही बुद्धिस्ट छौँ, कोही हिन्दू छौँ। अनि संस्कारहरू पनि हामी आफ्नै आफ्नै तरिकाबाट गर्छौँ। हाम्रो यो दर्शनमा हामी चाहिँ हाम्रो संस्कार छ, हाम्रो निस्युबाट हामी संस्कार गरिन्छ। तर पनि हामी, म होइन, म निस्युबाट होइन, म आफ्नै संस्कारबाट गर्छु भन्दा एक्जाम्पल, 2017मा मेरो, भनौँ न, मेरो अब छोरी चाहिँ उहाँ चाहिँ भगवान्को पास गइसिनुभयो। त्यसमा चाहिँ संस्कारको कुराहरू आयो। यसमा चाहिँ म बुद्धिस्ट बिलोङ गर्छु र मेरो परिवार, मेरो हुन्छ नि आफन्त मम्मीहरू सबै उहाँहरू चाहिँ हामी चाहिँ अर्घु गर्ने भन्छ। हामी गुरुङको चाहिँ अर्घु तरिकाले नै लामाहरू पढाएर लामाहरूबाट नै सबै संस्कार गर्नुपर्ने संस्कार चाहिँ गऱ्यौँ। तर हाम्रो प्रेमवादमा पनि हाम्रो संस्कार छ।
यसमा चाहिँ हामी नेची ध्वनिकृत गरेर हामीले पनि संस्कार गर्छौँ। तर यदि जसको इच्छा छ, हामी नेची ध्वनिकृत गरेर हामी त्यो गर्न नि सक्छौँ भने आफ्नै संस्कारबाट जुन अब हिन्दू बुद्धिस्टले बुद्धिस्टको तरिकाले गर्न सक्छ, हिन्दूले हिन्दूको तरिकाले गर्न सक्छ। यसरी चाहिँ यो ब्युटी छ हाम्रो प्रेमवादमा चाहिँ। हजुरहरू यो नसोचिकन कि प्रेमवाद फलो गरेपछि मेरो धर्म, मेरो संस्कारहरूका के अरे त्यहीलाई फलो गर्नुपर्छ होला, हाम्रो गर्न पाउँदैन भनेर धेरै हजुरहरू कन्फ्युज होइसिनुहुन्छ भने यसमा छैन। हामी युकेमा पनि हामी धेरै यस्तो संस्कारहरू गर्छौँ। हामी आफ्नै जो जो आफ्नो पहिल्यैबाट फलो गरिराख्नु भएको छ, त्यही संस्कारबाट हुन सकिन्छ।
उहाँले आफ्नो बारेमा केही बताउनु हुँदै थियो, जस्तै प्रेमबा दर्शनमा आइसकेपछि उहाँले के कस्ता कार्यहरू गर्नुभयो, जस्तै प्रेमबा दर्शनलाई उहाँले कसरी बुझिराख्नु भएको छ भन्ने कुराहरू उहाँले जानकारी गराउनु हुँदै थियो। लगायत उहाँले के पनि जानकारी गराउनु भयो भने उहाँ प्रेमबा दर्शनमा आए तापनि जुन चाहिँ उहाँको संस्कार छ आफ्नो, उहाँ गुरुङ फ्यामिलीबाट, समुदायबाट बिलङ गर्नुहुन्छ, उहाँले त्यो अनुसारले आफ्नो संस्कारहरू, रीतिरिवाजहरू गरिराख्नु भएको पनि जानकारी गराउनु भयो। उहाँले बताइराख्नु भएको थियो प्रेमबा दर्शनले सबै संस्कार संस्कृतिलाई अँगालेर अगाडि बढ्छ। र मसँग उहाँको एउटा लास्ट एउटा फाइनल भिडियो छ सर, त्यो पनि हामी एकपल्ट हेरिहालौँ सर।
हुन्छ सर।
जीवनमा मेरो र मेरो हस्बेन्डको जीवनमा धेरै घटनाहरू घट्यो। यो रोगबाट म यसरी उब्रेँ भने अब हुन्छ नि, एउटा फ्यामिली गुमाउनु भनेको पीडा कस्तो हुन्छ, त्यसमाथि पनि एकदम यङ फ्यामिली के अब भनौँ न होइन। अनि फेरि यङ पनि उहाँ यति यति भनौँ न है, यो कसरी बयान गर्नु म आफ्नो छोरीको होइन। She is a very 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 good girl थियो कि होइन। उसले आफ्नो लागि, परिवारको लागि नभएर मात्रै उहाँ नि एउटा सोच चाहिँ हाम्रो गुरु हजुरको सोचसँग मिल्ने जस्तो फिल हुन्थ्यो कि। उहाँले पनि भन्नुहुन्थ्यो, मम्मी म चाहिँ के अरे पिएचडी गर्छु, अनि त्यहाँ रिसर्च, उहाँको चाहिँ रिसर्च चाहिँ मेडिकल दबाईहरू बनाउने के, बनाउँदाखेरि नेपालमा गएर एउटा उ गरेर हामीले चाहिँ त्यो गर्नुपर्छ इन फ्युचरमा भन्ने थियो बिचरा। उहाँले चाहिँ बिचरा त्यत्रो 4 वर्ष युनि गएर पढ्नुभयो, 1 वर्ष, 5 वर्ष उहाँले मास्टर डिग्री पनि गर्नुभएर बिचरा जब पनि गर्नुभएको थियो। यो के भन्छ यहाँ तल के त्यो अहिले मैले त्यो दिमागहरूबाट बिर्सिएँ, के अरे गइसकेँ कि, किनभने धेरै ऊ भएर होला। त्यो चाहिँ उहाँले चाहिँ त्यो दबाईहरू बनाउनुहुन्थ्यो, त्यो दबाई बनाएको सबै हामीलाई देखाउँथ्यो, त्यस्तोहरू गर्नुहुन्थ्यो। तर अनफोर्चुनेटली अब यो भगवान् होइन, अब हामीले जतिसम्म मैले पाउनु थियो होला त्योसम्म मैले पाएँ, त्यसपछि मेरो थिइनँ होला, उहाँ संसार छोडेर जानुभयो कि। त्यो पीडामा पनि मलाई कस्तो लाग्छ भने त्यो मोमेन्टमा अब होइन, अब के भन्नु, अब यदि हनेस्टली एकदमै भन्छु कि गुरु हजुर हाम्रो साथमा होइसिनु हुनुभएको भए त्यो पीडाले म र मेरो हस्बेन्ड सर्भाइभ हुने थिएन होला। हनेस्टली यति पीडा, यति पीडा होइन। अब हुन त मेरो मात्रै होइन, सबैको त यो पीडा छँदैछ, तर पनि त्यो पीडालाई कोप गर्न र त्यो पीडालाई अँगालेर लानु, त्यो पीडासँग सँगसँगै भएर त्योबाट ओभरकम हुनु, हनेस्टली भन्दाखेरि गुरु हजुरको आशिष नभएको भए हामी चाहिँ कुन हालतमा हुन्थ्यौँ होला, त्यो सोच्दा पनि मलाई अलिक खाली लाग्छ। तर के गर्नु त, संसारमा अब यस्तो हुँदो रहेछ होइन। अब यो दैवसँग कसैको केही नलाग्दो रहेछ, तर पनि हामी चाहिँ सर्भाइभ हुन हामीलाई एकदमै एकदमै सहज भयो, एकदमै सहज गुरु हजुरको ब्लेसिङले गर्दा। अनि हामी चाहिँ के गर्नु, अब एउटा अचम्मको कुरा यो पनि छ, हामी त प्रेमवादी हो, हामी जस्तो जस्तो स्थितिमा पनि हामी स्ट्रङ अरे भएर अनि हामीले त्यो हुँदो रहेछ कि अब त्यो मिलेपछि त्यो दुःखलाई पीडा त अभियसली there, but त्यसबाट पनि हामी अलिकति उठौँ न त। अब त्यो समातेर राखेर हुँदैन, रोएर मात्रै पनि नहुँदो रहेछ, कराएर मात्रै नहुँदो रहेछ। त्यसो हुँदा हुँदा हामी चाहिँ के भयो भने let's go to do something nice thing भनेर हामी चाहिँ त्यो नानचेङ भन्ने यता यो के अहिले एक्ज्याक्टली मलाई त्यो ठाउँको नाम नानचेङ त भन्छ, त्यहाँ गएर हेर्नुहोस् है, मेरो छोरीको संस्कार गरिसकेको 3 विक्स उहाँ गएर हामीले ध्यान राख्यौँ। यति एक्सिलेन्ट भयो कि उहाँको बा त्यहाँ त्यो गाउँको बिचरा है, गाउँको मान्छेहरू कस्तो हुन्छ बिचरा, कति होइन कति उपचारहरू गर्न नसकेर पनि कति हुन्थ्यो। हामी चाहिँ यसमा हाम्रो भेषानन्द गुरुज्यू सिक्किमबाट आइसिनु भएको थियो, हामी अमिता गुरुज्यू आइसिनु भएको थियो र हामी पोखराको यात्रीहरू सबै गएर ध्यान पो राख्यौँ कि त्यस्तो हुँदो रहेछ कि हामीलाई चाहिँ त्यसरी पीडालाई मात्रै समातेर नराखेर सेयर गर्यो भने अब हामी भन्छौँ नि अब दुःख परेको छ भनेर एक ठाउँमा बसेर कुनामा बस्यो भने झन् हामीलाई त्यो दुःखले च्याप्छ। त्यो भएर त्यही नै लर्न हामी हाम्रो गुरुहरूले हामीलाई त्यही नै गाइड गरिसिनु भएको। दुःख त छ नि धेरै, दुःख नहुने मान्छे यस संसारमा को छ र? सबैलाई दुःख छ, सबैलाई पीडा छ, तर त्योबाट ओभरकम हुन हामीलाई गुरु हजुरबाट एकदमै गाइडेन्स गुरु हजुरले सिकाइसिनु भयो। मेरो छोरी बितेको 2 महिना कति 2070मा इन्डमा जानुभयो, फेरि 18मा गएर मैले ध्यान राखेँ। अनि एकजना नानी बिचरा उहाँको कस्तो भएको रहेछ भने हस्बेन्ड बित्नु भएको रहेछ। अनि मैले त्यो ध्यानको कार्यक्रममा अब ध्यान राखिसकेपछि मैले मेरो आफ्नो बारेमा भनेँ कि म यस्तो यस्तो हो, मेरो छोरी अस्ति भर्खर यसरी जानुभएको छ, यति वर्षको भन्दा त उसलाई त झन् ओहो मेरो भन्दा उसको पीडा ठुलो रहेछ नि, उसलाई चाहिँ हल्का भयो अरे के, एकदमै हल्का भयो। मलाई मेरो पीडा भन्दा नि तपाईँको पीडा यति ठुलो, बच्चा भनेको त यस आफ्नो मुटुको टुक्रा जानु भनेको त सानो कुरा होइन नि त। अनि त्यो पीडा भन्दा नि मेरो हस्बेन्ड गयो भनेर म यति भएको थियो, हजुरको पीडाले मलाई झन् हल्का भयो भनेर यसरी उहाँ आउनुभयो र झन् ऊ गर्नुभयो कि आफ्नो दुःखलाई समातेर मात्र होइन, अरूको दुःखलाई हेऱ्यो भने झन् आफ्नो दुःख सानो देखिन्छ। त्यसै गर्दै नै हिँड्ने हाम्रो यो प्रेमवादको हाम्रो एउटा ब्युटी भनौँ न, एउटा सुन्दरता म देख्छु। हाम्रो प्रेमवादको एकदमै एउटा सुन्दरता छ। अनि परम गुरु हजुरको यो आशिषलाई हामी सबैले यसरी ग्रहण गरौँ, अन्डरस्ट्यान्ड गरौँ, बुझौँ भन्दै म हजुरहरूबाट अहिले बिदा हुन चाहन्छु। जय प्रेम।
उहाँ हाम्रो मेडिटेसन डाइरेक्टरज्यूले जुन आफ्नो जीवनमा घटेको घटनाको बारेमा बताउनु भयो, उहाँको जीवनमा त्यस्तो घटना घटिसक्दा पनि अहिले उहाँ यो स्थितिमा हुनुहुन्छ, त्यसको कारण त्यसको श्रेय उहाँले गुरु हजुरले दिइराख्नु भएको थियो। र आफ्नो जीवनमा त्यस्तो घटनाहरू घट्दा पनि आफ्नो जीवनलाई अगाडि बढाउनुको लागि, सहज बनाउनुको लागि गुरु हजुरले जुन तरिकाले उहाँलाई गाइड गर्नुभयो भन्ने कुराहरू उहाँले बताइराख्नु भएको थियो। उहाँ त एउटा पात्र मात्र हुनुहुन्छ, त्यस्तो त हजारौँ हजारौँ हुनुहुन्छ जसलाई चाहिँ गुरु हजुरले यो तरिकाले गाइड गर्नुहुन्छ कि आफ्नो जीवन चिराउनुहुन्छ कि। जस्तै हामीले हेर्ने भने अहिले पनि हजारौँ युवाहरू खटिराख्नु भएको छ नि त। जस्तै ठाउँ ठाउँमा शिविरहरू चलिरहेछ, ठाउँ ठाउँमा प्रोग्रामहरू भइरहेको छ, ठाउँ ठाउँमा क्लिनलिनेस ड्राइभहरू भइरहेको छ। हो त्यसमा हजारौँ युवाहरू खटिराख्नु भएको छ। किन भन्दाखेरि त्यही गुरु हजुरले आफ्नो जीवन चिराउनु भएको छ। त्यो जो हजारौँ युवाहरू खटिराख्नु भएको छ, म सबै युवाहरू भन्दिनँ, तर केही यस्ता युवाहरू हुनुहुन्छ जो हिजोको दिनमा ड्रग एडिक्टमा फस्नु भएको थियो भने कोही हिजोको दिनमा सुसाइड गर्न चाहनुहुन्थ्यो, सुसाइडबाट जो बाँच्नुभयो सुसाइड गर्न सक्नुभएको थिएन, फेरि तर सुसाइड गर्न चाहनुहुन्थ्यो, तर गुरु हजुरलाई भेटिसकेपछि अहिले सुसाइडको उहाँहरू नाम लिन चाहनुहुन्न। म जो ड्रग्समा हिजोको दिनमा फसिसक्नु भएको थियो उहाँहरू अहिले ड्रग अवेरनेस क्याम्पहरू गरेर हिँडिराख्नु भएको छ कि। त्यसरी गुरु हजुरले जीवन चिनाउनु भएको छ। मैले अघि भने नि उहाँ त एउटा पात्र मात्र हो, सायद भोलिको दिनमा हामी अझै अरू भिडियोहरू ल्याउँछौँ होला, अझै त्यस्ता युवाहरूको त्यस्ता अरू अन्य प्रेमवादीहरूको हामी केही भिडियोहरू अवश्य पनि पछि हामी ल्याउँछौँ कि उहाँले जीवनलाई कसरी चिन्नुभयो कि। जस्तै गुरु हजुरले त जीवन चिनाउनुहुन्छ नि त, जस्तै हजुर लगायत हामी अहिले खटिरहेका छौँ, हामी लगायत हजारौँ त्यस्तो युवाहरू खटिरहेको छौँ। किन? अब जस्तै हामीले जन्म लिइसकेपछि हाम्रो उद्देश्य के त? अहिले युवा अवस्थामा हामी छौँ, भोलि वृद्ध हुन्छौँ, हामी संसारबाट बिदा हुन्छौँ र जन्मिनु र मृत्यु बिचको सङ्घारमा चाहिँ हामीले के गर्ने, हाम्रो के उद्देश्यले चाहिँ जन्म लियौँ? सायद केही न केही त उद्देश्य थियो होला। त्यो उद्देश्य चाहिँ गुरु हजुरले सिकाउनु भयो कि। र मैले अघि भने उहाँ जस्तै एउटा पात्र हुनुहुन्छ, त्यस्तै अरू भिडियोहरू पनि हामीसँग छ, अझै पनि एभाइलेबल छ र आउने दिनहरूमा हामी अरू पनि हेर्नेछौँ सर।
हजुर सर, जुन अहिले हजुरले यो कुराहरू हामीसँग प्रस्तुत गर्दा हजुरले त्यो भिडियोहरू हामी देख्दाखेरि साँच्ची नै गुरु हजुरको त्यो एउटा उपस्थिति, एउटा उहाँको मार्गदर्शनले गर्दा जुन हाम्रो युकेको मेडिटेसन डाइरेक्टरज्यू हाम्रो रत्न गुरुङ म्याडम, उहाँको जीवनमा धेरै कुराहरू घटेका रहेछ। कति त हामी आफैले सोच्दाखेरि पनि त्यो अवस्थामा भयौँ भने के कसो गर्ने भन्ने अवस्थाहरूसम्म आएको र त्यो कुरालाई पनि एउटा गुरु हजुरको एउटा ब्लेसिङ भनौँ या उहाँको मार्गदर्शनलाई चाहिँ अपनाएर अगाडि बढ्दाखेरि जुन प्रकारको त्यस्तो डरलाग्दो एउटा परिस्थितिबाट पनि त्यसलाई चाहिँ कसरी सर्भाइभ गर्ने, दुःखलाई चाहिँ त्यो एउटा सक्ने भन्दा पनि त्यो दुःखलाई नै चाहिँ कसरी अँगालेर अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ गुरु हजुरबाट हामीले सिकेका छौँ। र सर, अब हामी अन्त्यमा छौँ। सरलाई पनि विशेष धन्यवाद। साथै युकेको हाम्रो मिडिया टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यो भिडियोहरू हामी कहाँ ल्याइदिनु भयो। दर्शकवृन्द, हजुरलाई पनि धेरै धेरै धन्यवाद, जसले सुरुदेखि अहिलेसम्म हामीलाई हेरेर सहयोग गर्नुभयो। र फेरि आउने एपिसोडहरूमा पनि हामी यसरी नै हजुरहरूसँग अरू अरू कुराहरू पनि लिएर आउनेछौँ। र अहिले भने चाहिँ म कार्यक्रम प्रस्तोता मिरेश बिदा हुन चाहन्छु। धन्यवाद। जय प्रेम।